भर्खरै 12 क्लासको रिजल्ट आएको मैले थाहा पाएँ है। अब 12 क्लासको रिजल्ट त आयो, कतिपय पास हुनुभयो, कतिपय फेल हुनुभयो है। सबैलाई चाहिँ मैले कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। पास हुने फेल हुने दुवैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। किनकि पास हुनेले चाहिँ के भयो, जिन्दगीलाई अघि बढाउन सिक्ने भयो, अनि फेल हुनेले के भयो, अझै राम्रो शिक्षा पायो कि, किनकि जिन्दगीमा केही अघि बढ्नको लागि चाहिँ मेहनत गर्नुपर्छ भन्ने चाहिँ शिक्षा पायो कि है। त्यही भएर चाहिँ मैले दुइटैलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। अब त्यही भएर यदि तपाईँ पनि अब सब्जेक्ट लाग्यो भने चिन्ता नगर्नु कि, यति बेला के हुन्छ, ला सब्जेक्ट लाग्यो मान्छेले के भन्ने हुन्, आफन्तीले के भन्ने हुन्, सबले सोध्छन् कि ए रिजल्ट के आयो, पछि म्यासेज नगर्ने मान्छेले पनि रिजल्ट आउने दिन चाहिँ बाबु रिजल्ट के भयो भनेर सोध्छन् कि है। यो चाहिँ त्यसमा चिन्ता गर्नु पर्दैन, आफ्नो जे छ त्यही भनिदिनु, बढाउने घटाउने यताउता गर्नै पर्दैन, जे छ त्यही भनिदिनु कि। मान्छेहरूले के चाहेको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नराम्रो होस् भन्ने चाहिँ धेरै मान्छेहरूले सोध्छ कि, त्यो अब नराम्रो भएर खुसी हुन्छन् भने उनीहरूलाई खुसी दिनुहोस् कि तपाईँले। यति कुरा चाहिँ याद राख्नु होला होइन। सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहेँ। अब चाहिँ भर्खरै 12 पास गर्नुभयो, अब चाहिँ थाहा हुन्छ कि जिन्दगी के रहेछ अनि कसरी कटाउनु रहेछ भनेर। भर्खरै जिन्दगीको सुरुवात हो, अहिले हार खानु हुँदैन होइन। फेल भए पनि केही हुँदैन, अर्को वर्ष अथवा अहिले नै फेरि ब्याकमा चाहिँ फर्म भरेर राम्रो अङ्क ल्याउने तपाईँको जिम्मेवारी हो। तपाईँले सक्नुहुन्छ, मान्छेले नै हो कि सक्ने भनेको चाहिँ मान्छेले नै हो, त्यही भएर सकिन्छ। मैले पनि एकैचोटिमा एकदमै मिहिनेत गरेर मैले पनि एकैचोटिमा कटाएको है, त्यो मैले तर कसरी कटाएँ त्यो मलाई पनि थाहा भएन है। तर पनि है अहिले बेला चाहिँ के हुन्छ भन्दाखेरि एकदमै टेन्सन हुन्छ कि, टेन्सन अवस्थामा हुन्छ। अब कसैलाई त के हुन्छ भन्दा अब लास्टै टेन्सन भएर चाहिँ कोही चाहिँ अब मर्ने अवस्थामा नि पुग्छन् कि, तर त्यस्तो चाहिँ एकदमै गलत हो होइन। तपाईँले सक्नुहुन्छ, म सक्छु अनि आँट गर्छु भन्नुहुन्छ भने तपाईँको एक दिन अवश्य सक्सेस हुनुहुन्छ अनि तपाईँ पनि पास हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। अनि सबैलाई फेरि पनि एकचोटि कङ्ग्रेचुलेसन व्यक्त गर्न चाहेँ। जिन्दगीलाई राम्रोसँग अघि बढाउनु होला भन्दै आजको भिडियो यहीँ गर्छु। कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।